सबैको आँखामा आँसु लगाइदिने अ बाट आमा मुभिज आज सिनेमा घरमा लागिसकेको छ। अनि त्यो मुभिज मैले हेरेर आइसकेको छु। अनि त्यो मुभिज कस्तो छ त, जस्तो छ त्यस्तै कुरा गर्छु। त्यसैले तपाईँहरू यो भिडियो लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। प्लिज सोल्टा सोल्टिनीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोस् भने च्यानललाई सब्सक्राइब गरिदिनु अनि घन्टीलाई पनि दबाइदिनु। बालेन दाईको जस्तो चुनाव आउँदैछ, तपाईँहरू बालेन दाईको घन्टीमा त मोहर लगाउने हो, मेरो पनि सब्सक्राइब गरेर घन्टीमा मोहर लगाइदिनु।
कृष्ण, नात्यो बाबु।
सबैभन्दा पहिला म चन्द्रपन्त सरलाई सल्युट गर्न चाहन्छु कि स्टोरी अनि डाइरेक्सन यति दामी दिएको छ होइन, मुभिज भनेको दामी बवाल बनाएको छ। अनि पल शाहको एक्टिङ भनेको खतरनाक होइन, योभन्दा पहिला भनेको यस्तो एक्टिङ कुनै मुभिजमा गएको थिएन, त्यस्तो एक्टिङ भनेको यो मुभिजमा गएको छ। पल शाहको हिटर्सको मुखमा भनेको सिधै तमाचा हानेको छ, तमाचा एकदम खतरा बवाल एक्टिङ। अहिलेसम्मको यस्तो एक्टिङ पल शाहको मैले हेरेको थिएन, त्यस्तो एक्टिङ गरेको छ। पल शाहको आमाको रोल विपना थापाले गरेको छ र विपना थापाले गरेको एक्टिङ भनेको एकदम राम्रो छ। आमाको रोल एकदम सुहाउँदै खालको छ त्यसको रोल होइन, एकदम बवाल गरेको छ। त्यस्तै पल शाहको बुवाको रोल भनेको प्रदीप रावतले गरेको छ। अब हिन्दी मुभिजको एक्टर भनौँ या साउथ मुभिजको एक्टर भनौँ, प्रदीप रावतले पनि बुवाको रोल एकदम दामी गरेको छ होइन, राम्रो तरिकाले निभाएको छ। एक्टिङ भनेको त्यसको पनि बवाल खतरनाकै छ। त्यस्तै उषा उप्रेतीको एक्टिङ पनि एकदम राम्रो छ होइन, त्यसको पहिलो मुभिज हो, पहिलो डेब्यू मुभिज हो यो होइन, अ बाट आमा। र यसरी हेर्दाखेरि उषा उप्रेतीको एक्टिङ हेर्दाखेरि त्यसको यो फर्स्ट मुभिज होइन, पहिलो मुभिज होइन जस्तो लाग्छ, त्यो तरिकाले त्यसले एक्टिङ गरेको छ होइन, एकदम खतरा एक्टिङ छ। यो मुभिजमा जति पनि कलाकारहरू एक्टरहरू काम गरेको छ सबैको काम भनेको एकदम दामी छ होइन, बवाल छ। यो मुभी सुरुदेखि लास्टसम्म एकदम बाँधेर राख्छ, कतै पनि बोरिङ गर्दैन होइन, बोरिङ फिल हुँदैन, त्यो तरिकाले डाइरेक्सन गरेको छ चन्द्रपन्त सरले होइन, एकदम डाइरेक्सन भनेको एकदम राम्रो छ। यो मुभिजको स्टोरीको कुरा गर्ने हो भने स्टोरी भनेको सबै नेपालीको, तपाईँको अनि मेरो पनि स्टोरी रहेको छ। आमा बुवा र छोराको कहानी देखाएको छ, एकदम इमोसनल खालको कहानी देखाएको छ, एकदम इमोसनल टच दिएको छ, फिल दिएको छ यो मुभिजमा आमा र छोरा र बुवाको। यो मुभिजमा विपना थापाको नाम रहेको छ देवकी, प्रदीप रावतको नाम रहेको छ वासुदेव र पल शाहको नाम रहेको छ कृष्ण। आमा यानि कि देवकी, त्यसको छोरा कृष्ण धेरै पढे लेखेको छ गाउँमा होइन, अनि त्यसले अब आफ्नै देशमा आफ्नै गाउँमा केही गर्छु भनेको सोचिराखेको हुन्छ, त्यसको सोच हुन्छ। र तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ अहिले नेपालको अवस्था कस्तो छ, हामीले केही गर्न खोज्यो भने हुँदैन, चल्दैन आजभोलि। त्यस्तै पल शाहले पनि अब गर्न चाहन्छ तर हुँदैन। पल शाहले पनि अब नभएर त्यो अब विदेश जान चाहन्छ, एजेन्टको चक्करमा फस्छ र त्यसपछि पल शाह विदेश जान्छ या विदेश जाँदैन र विदेश गइसकेपछि के हुन्छ कसो हुन्छ त्यसको लागि तपाईँले यो मुभिज नै हेर्नुपर्छ। मुभिज भनेको एकदम राम्रो छ होइन, सुपर डुपर हिट छ। र मुभिजको लास्टको जो सिन छ नि त त्यो भनेको खतरनाक, नहुने मान्छेको पनि आँखाबाट आँसु लगाइदिन्छ होइन, त्यति भनेको इमोसनल खालको छ। मुभिज भनेको एकदम दामी छ। मुभिजमा काम गरेको सबै एक्टरहरूको सबैको काम भनेको बवाल छ। यो मुभी सबैले हेर्ने खालको मुभिज हो, एकदम फ्यामिली लिएर जानु, बच्चा बुढा सबैले हेर्ने खालको मुभिज हो। मुभिज हेर्नु, इन्जोय गर्नु। मुभिज भनेको एकदम राम्रो बनेको छ। यो मुभिजको म केही स्टार दिँदिनँ होइन, यो मुभिजको एक्टिङ यस्तो दामी छ, मुभिज नै अब यस्तो तरिकाको छ कि मबाट त स्टार दिने काम हुँदैन। तपाईँहरू यो मुभिज हेर्नु अनि आफै भनेको स्टार दिनु, कति स्टार दिने हो, 3 दिने हो, 4 दिने हो कि 5 दिने हो, त्यो आफै तपाईँहरू हेर्नु होइन। अनि तपाईँहरूले यो मुभिज हेरिसक्नु भएको छ भने तपाईँहरूले मुभिज कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि 2 दिन पहिला नै मैले मुभिजको बारेमा एउटा भिडियो बनाएको थिएँ होइन, टिजर र ट्रेलर हेरेर यसको कहानी के हुन्छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो पनि च्यानलमा छ, तपाईँहरूले हेर्नु भएको छैन भने गएर हेर्नु होला। मैले सोचेको कहानी मिल्छ कि मिल्दैन त्यो पनि एकचोटि हेरिदिनु होला त्यो भिडियो। अनि प्लिज सोल्टा सोल्टिनी हो, च्यानललाई सब्सक्राइब गर्नुहोस् भने च्यानललाई सब्सक्राइब गरिदिनु अनि घन्टीलाई पनि दबाइदिनु। फेरि हाम्रो भेट अगाडि भिडियोमा हुन्छ, तबको लागि बाई, जय नेपाल।